खेती गर्नुपर्छ नि। यहाँको
के गरौँ
बलियो भने त अझै छौँ हामी, बलियै छौँ।
होइन कहाँ हो र यस्तो डोको बोकेर दाउरा बोक्न हिँडेका? अहिले आउने बेला कसरी कतिको बोक्नुहुन्छ म खिच्छु। हाम्रो गोठ हो यो। के राखेको त्यहाँ ड्याडी? कुना काप्चा
अहिले खरबारीको तिनीहरूको त्यहाँबाट अब अरू ठाउँको होइन, माथि आफ्नो उहाँ माथि पनि तिनीहरू एउटा भएपछि दुईवटा तिनजना पारी।
दाउरा बोक्न जानुभयो। दाउरा यस्तो खर काटेर राख्नु भयो रहेछ। साग रायोको साग त यी ठोसा ठोसा भएछ त।
त्यहाँ त त्यो एउटा डुना छ पर, त्यहाँ त त्यो मर्नेको नानी र यही अहिले डुनाको नानी छ।
ल है ठुल मम्मी, दाउरा चरप्पै बोकेर आउनु। ठुल बाबाले त कति वर्षमा बल्ल होला अब। कति रमाइलो गफ गर्दै। हजुर कसको काले कुकुर आएछ यहाँ हड्डी खान? कताबाट? ल यो बाटो पनि जान्छु म त। हाम्रो किबीको पाटा यो सर्लक्कै यता यता त निख्रेछ त किबी। ऊ छेउमा छ। अब हामी काउली खोला लाग्यौँ। लसुन लगाएको छ, यस्तो छ यहाँ। यो हाम्रो पुरानो टोयलेट कति राम्रो देखिन्छ कि। साग लगाउनु भएको रहेछ यहाँ, कति राम्रो। कसले लगाएको मम्मी यो? मम्मी मम्मी मम्मीहरू यहाँ आउँदै हुनुहुन्छ। साग लगाएको रहेछ कि यहाँ। यसरी लाउँछन् साग, वरिपरि यसरी घेरेर।
यसले सिस्टर गर भनेर छिर्दैन त। अझ त साह्रै म त केटी भएपछि केटी हो कि मैले
हाम्रो घर यता गोठ।
किराले जाँदा यहाँ
त्यही लाल पूर्जा बोकेछ म पनि।
ऊ दाउरा बोकेर आउनुभयो हाम्रो खेत्राहरू। हामी यहाँ स्वागत गर्न आएको। ओइ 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 ठुल्बा आज त ढन्डङ फन्ट्याङ गर्नुभयो है।
त्यो त यहाँ
अलिअलि हल्लिएछ डोको,
अँ
सिजनमा आउने हो।
डोको हल्लिएछ हल्लिएछैन।
डोको हल्लियो है, डोको हल्लियो।
अरूभन्दा पनि तालु दुख्छ होला कि बानी नभएपछि त। टाउको दुख्यो दाइ तालु?
भएको छैन,
ए न त तालु तिमी दुख्छ भाइ,
सक्नु भएको छ?
ठिकै छ।
यो नगरेको बानी त।
म त उताबाट जान्छु, म यहाँ ओह्रालो झर्न सक्न्न, म त उतैबाट आउँछु।
यताबाट
बा
उतैबाट आउँछु म।
म सक्दिनँ बाटोले हुन्न, किन भन्नाले दाइ उहाँ बाङ्गे बाङ भन्नु
ल पुग्यो है।
ठुलो मम्मी फेरि बाहिर पछाडि पछाडि स्यो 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 गर्दै
दुईटा बोकेर
दुईटालाई स्यो स्यो स्यो।
डोको भएपछि म पनि सही बोक्दैन थिएँ, तर ढिक ढाक ओह्रालोमा त हुन्न।
ठुलो त हेर्दै जानुभयो, उकालो सक्नु भएन, त्यो टाउकोले धान्न सक्नु भएन क्या।
उकालो उस
घोडाले हो कि घोडाले गर्दा
अँ के
कहाँ त त्यो दाउरा घोप्टाने?
ऊ माथि होला नि, भित्ता भित्ता सुकाउनु पर्छ। अँ उखुन रहेछ है माथि त।
हाम्रो नानी छ नि खाने।
हो र, कता छ?
अँ काट्छु है। छ त्यो बुढो घरतिर रोपेछु।
छट्टै खाने भाइ।
चटनी चटनी
कति रमाइलो
यही हेर्न आएको के अरे हेरेन।
बनाएको छ भोलि सम्मै फुल्लिएको छ पानी नि।
चिसो कसैलाई
हाम्रो
कक्रो भयो ल, गाह्रो हो।
अँ
गाह्रो त होइन, जे होस् कहिले नगरेको अलिक सास स्याहा।
किबी।
अँ
दाउरा बोकेर थाकेर बस्नुभयो। कस्तो भयो त ठुलो बाबा?
खुट्टाहरू दुख्छ।
एकदम सम्झना आयो जमानाको।
पुरानो पुरानो याद आयो।
थाप्लेको लेखबाट पनि बोकेको हो नि खर्सुङको धागो।
ए हो र,
हुड्डा लाएर अझै
यति मात्रै हो र, अझै होइन र बोक्ने।
ए
अझै एकपटक हो, अझै एकपटक दुईपटक भनेको थियो त्यसले, त्यही भएर।
अहिले हो।
दाइलाई के
गइरहेको सटलक गर्छ नि त नसारो।
होइन।
किबी टिपौँ न त, कति राम्रो भएको छ किबी त, ठुल्ठुलो।
आफू जग्गा हो।
ऊ त्यहाँको छ पाकेको चाहिँ ऊ पर।
कता? ए यहाँ बुट्टामा पाकेन?
अँ पाकेको चाहिँ।
म त
मसिनो छ है त।
अँ त्यही अलि पाकेको पाकेको त्यही हो क्या, ठुल्ठुलो त पाकेको छैन।
उभि उभि हो क्या, त्यही भएर यहाँ उभिएर त्यहाँबाट फेरि सास भर्छ, त्यहाँबाट फेरि हिँड्ने।
भाउजू के होला चस्मा? ए
पाक्न लागेको रहेछ, रुखमा पनि गिलित गिलित छ।
हो पाक्नु लाग्छ क्या।
है माथि माथि कता कता के बहिनी?
कति खेप छ अझै?
ए छ।
टन्नै छ।
पाकेको चराले कति थाहा पाउने के खाइदिन्छ। ए जम्मै खान्छ, बोक्रा मात्रै खान्छ भाइ, केराले खाएको र।
5000मा ठेक्का दिन्छु भन्छ मान्ने कि
पाके खा ठुलो मम्मी।
त्यता त सबै निखारेर
यता त निखारेर बेचिसक्नु भएछ क्या यता त। ए छैन।
तर यो सबै टिपेर जाँड राख्नु।
होइन, नानीहरूले खालान् बुट्टा भने के पाक्दै पाक्दैन, अहिले जानु नपाक्दै क्या।
किबीमा कुचो रहेछ यहाँ त, बुन्ने कुचो
पछिको मिठै भएन।
पाकेछ कि यसो छाम्न पर्यो किबीहरू।
अँ भन्छ भएको अस्ति बुढाबुढी उगम गएको थियौँ खेला।
पाक्न पाक्न लाग्छ, हल्का गिलो गिलो त छ।
पछि त झन् यसो अचार्दाखेरि
ए यो पाक्न लाग्छ गिलो गिलो, रुखमै पाकेको त कति मिठो हुन्छ। हेर्नु यस्तो एउटै ठाउँ झोप्पा दामी। पारी पारी बारीमा मेलो बनाउन सुरु भएछन् आगो फुकेर। रमाइलो छ नजारा, हाम्रो भार्सेको नजारा। घाम डुबिसक्यो हाम्रो घरमा त, माथि माथि डाँडामा छ अब घाम। हाम्रो हजुरबा त्यहाँ बस्नु भएको छ। घाम गयो। के हजुरबा?
सिखारी लडार्न
अहिले आउँछ अब एकछिनमा एकछिनमा
हजुर
एकछिनमा आउँछ अरे।
निक्लिन्छ
के
घाम।
कोथिम्बिर पनि उही हो, उही सुत्केरीलाई।
के भन्नुभयो मैले बुझिनँ।
त्यहाँ के त्यो के को अब ऊ त्यहाँ एक मिनट कति जति त्यहाँ निक्लिन्छ के उज्यालो बत्ती बले जस्तो।
यता डाँडामा डाँडामा
डाँडादेखि यता अगाडि
के निक्लिने?
बत्ती बले चाहिँ आउँछ।
के आएको होला? के आएको होला?
के को
के आएको त्यस्तो?
चियाको
के आएको?
खोइ कुन्नि
बत्ती बले जस्तो आउँछ भन्नुहुन्छ के आएको भन्छ, घाम आएको भन्ने बाबाले।
त्यहाँ निक्लिन्छ के।
ए अहिले निस्किन्छ?
भर्खर यहाँबाट गयो भने एकछिन झुल्ल हुन्छ त्यहाँ।
ए यहाँ अलि होचो ठाउँ होला।
त्यहाँदेखि मैले के हो यो
त्यो घाम त्यो डुब्ने बेला चाहिँ त्यो उस आएको होला क्या, त्यो
होइन होइन नानी, त्यो यस्तो बाटो छ, अनि यस्तो घुमेर आउने यहाँनिर अलि कतातिर होचो ठाउँ भएर झुलुक्क आउँछ होला।
सधैँ बेलुका
झुलुक्क त्यो साइनिङ के।
अँ
कुन्नि
जाडो भयो, जाडो भयो आगो ताप्नु, यता आगो फुकेर।
होइन म त अब यही हो।
हुन त बानी पऱ्यो होला यहाँ बसिरहेको, एक दुई दिनमा त हामीलाई पनि बानी पर्छ। अब यहाँ आगो फुकेर खाना बनाउने हो।
यो कलिलो त नानी, सबै कलिलो छ त।
हजुर अँ सबै हाल्नु कलिल छ।
अनि सबै हाल्ने हो? के हो के हो फालेको भाइ?
हजुर
यस्तो नि त्यो त अल्छिन हो, जिन्ने रहेछ क्या।
अँ हुन्छ त्यस्तो नहाल्नु। खोले साग, जोरधाराको खोले साग, जोरधाराको बटुक खाँदा खाँदै बचेछ यहाँ। तितेको रुख हो यो,